र त्यस चिजलाई चाहिँ खालि विध्वंससँग मात्रै जोडेर नहेरियोस् भन्ने एउटा कामना भाइले कुरा उठाइहाले भएर एउटा उठाएँ। र मूलत अब देशमा अब निर्वाचन गर्नुपर्ने दायित्व छ र जेनजीको यो आन्दोलन भनेको चाहिँ चुनाव मात्र गराउने होइन होला, त्यो भित्र अब थुप्रै अन्य चिजहरू होला। म चाहिँ चलचित्रकर्मीको नाताले मात्र अब सबभन्दा बढी के भन्न चाहन्छु भने यसभन्दा अगाडि पनि म बायस हुन्न, थुप्रै कामहरू भएको थियो। दिनेश दाई आइसकेपछि पनि मैले थुप्रै चलायमान भएको पाएँ, मैले बोर्डलाई चलायमान भएको पाएँ। थुप्रै कार्यक्रमहरू चलचित्रकर्मीहरूको हितमा भइरहेको थियो। सायद हाम्रो नीति पनि पास हुने क्रममा थियो, हाम्रो आवाजहरू सुनेका थिए, त्यो भएका थिएनन् भन्ने भएन। तर खालि के भने हामी चलचित्रकर्मीहरू चाहिँ के चाहन्छ भने राज्यले अलिकति जस्तो स्टुडियोको सवालमा अहिले पछि आइहाल्ला, स्टुडियो निर्माणका कुराहरू अहिले हामी अलिकति भौतिक रूपमा अलिक कमजोर छौँ। अब त्यो चिजहरूमा चाहिँ अलि मन्त्रालयले अलिक विशेष जोड दियो भने राम्रो हुन्छ भन्न चाहन्छु। Thank you very much.
हुन त म अहिले निर्माणमा त छैन, तर अब चलचित्र गरिराखिएको छ। सेन्सरको कुरामा चाहिँ अलिक फ्लेक्सिबल होइदिनुपर्छ जस्तो मलाई लाग्छ। सिनेमा भनेको विकृति विसङ्गति विरुद्ध बनाइने कुरा हो। त्यहाँ भएका नराम्रा पात्रहरूलाई पनि हामीले प्रस्तुत गर्नुपर्ने हुन्छ, जस्तो चाहे कर्मचारीका हुन्, चाहे प्रहरीका हुन्, चाहे विभिन्न खालको। त्यस कारण ती अभिनय गरेको चाहिँ यो चाहिँ भएन, यस्तो हुँदैन, यस्तो देखाउनै पाइँदैन भन्ने खालका कुराहरूले धेरै सिनहरू काटिएको भन्ने मैले सुनेको छु। किनभने सिनेमालाई सिनेमाको रूपले हेर्नुपर्छ। त्यही सिनेमा विदेशबाट, भारतबाट, छिमेकी देशबाट आउँदा चाहिँ त्यहीँ मन्त्रीलाई पिटे पनि, देउबारे पनि, घुस खाएको देखाए पनि त्यो चाहिँ हामी सबै जनताले हेर्छौँ, त्यो हेर्दा हुन्छ। अनि हामीले बनाउने बेलामा चाहिँ त्यहाँ विविध खालका कुराहरू विभिन्न ठाउँमा स्क्रिप्ट पुर्याउनु पर्ने, विभिन्न ठाउँबाट स्वीकृति लिनुपर्ने, भोलि सेन्सर नहुने खालका कुराहरू छन्। र सुटिङ गर्नलाई पनि अलिकति फ्लेक्सिबल होइदिनुपर्छ, किनभने सिनेमालाई फरक नजरले हेर्नुपर्छ। राम्राको त सिनेमा बन्दै बन्दैन नि, राम्रो कुरा त्यहाँ त विकृति भएर नराम्रा पात्र कुपात्रहरूलाई निकाल्ने न हो। त्यस कारणले त्यसमा अलिकति फ्लेक्सिबल होइदिनुहुन्छ जस्तो मलाई लाग्छ। र आगामी कार्यकाल एकदमै नै राम्रो होस्।